आजको सन्दर्भमा हामी हरेक दिन फरक फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी स्थानीय तह खास गरी सरकारले प्रदेश सभाको निर्वाचनको मिति घोषणा गरिसकेपछि, राष्ट्रिय सभाको निर्वाचनको मिति घोषणा गरिसकेपछि प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम नतोकिएको अवस्थामा देखिएको राजनीतिक अन्यल र यो अन्यल पश्चात आम जनताले प्रादेशिक संरचना अन्तर्गत प्रदेशको अस्थायी मुकामका लागि विभिन्न आकांक्षी सहरहरूमा भइरहेको आन्दोलन र स्थानीय रूपमा स्थानीय स्तरमा वाम एकताका लागि वामपन्थी दलका खास गरी माओवादी र नेकपा माओवादी केन्द्रका नेताहरूले स्थानीय तहमा पार्टी एकताको आभास दिने गरी कसरी काम गरिरहेका छन्, यो विषयलाई आजको सन्दर्भमा हामीले उठान गर्नेछौँ। र सबैभन्दा पहिला हामी खास गरी सरकारले प्रादेशिक संरचना अन्तर्गत मुलुक गइसकेपछि पहिलोपटक प्रदेशको निर्वाचन भएको छ र नेपालको संविधानले प्रदेशको निर्वाचन पश्चात राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएपछि मात्रै प्रतिनिधि सभाका सांसदहरूले शपथ खान पाउने व्यवस्था गरेको स्थितिमा प्रदेशको प्रमुख नतोकिएको अवस्था छ र प्रदेश प्रमुखको नियुक्ति नभइसकेको अवस्थामा प्रादेशिक संरचना अन्तर्गतका निर्वाचन अर्थात् प्रदेश सभाको निर्वाचनको समानुपातिक र प्रत्यक्षतर्फको निर्वाचनमा निर्वाचित सांसदहरूले शपथ ग्रहण गर्न पाएका छैनन् र उनीहरूको शपथ ग्रहण नहुँदा माघ 24 गते हुने भनिएको प्रदेश सभाको निर्वाचन कतै प्रभावित त हुने होइन, यो आशंका समेत उब्जिएको अवस्था छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले प्रदेशको अस्थायी खास गरी प्रदेश सभाको पहिलो बैठक बस्ने स्थान र प्रदेश प्रमुखले प्रदेश सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउने स्थान र राष्ट्रिय सभाको निर्वाचन हुने 7वटा प्रदेशको स्थान तोक्ने तयारी गरेको थियो र प्रदेश प्रमुखको नियुक्ति समेत हिजोकै मन्त्रीपरिषदबाट गर्ने तयारी गरिएको भने पनि सरकारले अन्तिम समयमा आएर त्यो निर्णय गर्न सकेन र हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले धनगढी पुगेर प्रदेश प्रमुखको नियुक्तिका लागि राजनीतिक सहमति खोज्ने प्रयास भइरहेको र अब सहमति नभए आगामी मन्त्रीपरिषदबाट निर्णय गर्ने बताउनु भएको अवस्था छ र यसरी राजनीतिक गोलचक्करमा घुमिराखेको अवस्था छ र प्रदेश सदस्यहरूले, प्रदेश सांसदहरूले शपथ ग्रहण नगरेसम्म राष्ट्रिय सभाको निर्वाचनका लागि उनीहरू मतदाता हुन पाउँदैनन् र उनीहरू मतदाता हुने स्थिति आएन भने माघ 24 गते तोकिएको राष्ट्रिय सभाको निर्वाचन समेत प्रभावित हुने देखिएको छ र माघ 24 मा राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि त्यसको परिणाम आउनका लागि 3 दिन लाग्ने र अन्तिम परिणाम आइसकेपछि राष्ट्रिय सभाको निर्वाचित सदस्यहरूको बारेमा निर्वाचन आयोगले राष्ट्रपतिलाई जानकारी गराउनेछ र त्यो प्रक्रिया सँगसँगै प्रतिनिधि सभातर्फको समानुपातिक तर्फको मत विभाजन प्रक्रिया समेत त्यो दिन सुरु हुनेछ। अर्थात् माघ 27 गते प्रतिनिधि सभाको समानुपातिक तर्फको सिट बाँडफाँडका लागि निर्वाचन आयोगले सिट निर्धारण गर्नेछ र अहिलेको हिसाब अनुसार नेपाली नेकपा एमाले 41 र नेपाली कङ्ग्रेसले 40 सिट पाउने निश्चित भइसकेको अवस्था छ र त्यसको प्रक्रियागत रूपमा 7 दिनभित्रमा उसले दलहरूलाई चिठी पठाएर क्लस्टर मिलाएर खास गरी आदिवासी, जनजाति, महिला, अपाङ्ग, अल्पसंख्यक, दलितको कोटा छुट्याइएको छ र त्यसमा पर्सेन्ट प्रत्येक प्रदेशगत रूपमा छुट्टा छुट्टै कोटा छुट्याइएको छ, पर्सेन्ट निर्धारण गरिएको छ, प्रतिशत निर्धारण गरिएको छ र त्यो अन्तर्गत रहेर दलहरूले निर्वाचन आयोगलाई सूची बुझाउनु पर्ने हुन्छ, जुन अहिले बुझाइएको सूचीबाट तलमाथि गर्न पाइँदैन। र त्यस पश्चात 3 दिनका लागि नाम सच्याउनको लागि निर्वाचन आयोगले समय दिन्छ र त्यो पछाडि निर्वाचन आयोगले अन्तिम परिणाम सार्वजनिक गर्छ र राजपत्रमा प्रकाशित गरिसकेपछि राष्ट्रपतिलाई सम्पूर्ण जानकारी दिन्छ र राष्ट्रपतिले 30 दिनभित्र नयाँ सरकार गठन प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ र 30 दिनभित्र संसदमा बहुमत प्राप्त दलको नेता वा दुई दल त्यो प्रक्रियाबाट नि पुरा हुन सकेन भने दुई दल मिलेर बहुमत प्राप्त व्यक्ति संसद प्रधानमन्त्री हुने व्यवस्था छ र उसले 30 दिनभित्र संसदबाट आफूलाई अनुमोदित गराउनु पर्नेछ। यसअघि पहिलो संविधान सभा र दोस्रो संविधान सभाका निर्वाचन पश्चात हरेक व्यक्ति प्रधानमन्त्री हुने बेलामा संसदबाट निर्वाचित हुनुपर्ने व्यवस्था थियो भने यसपटक भने राष्ट्रपतिले नियुक्ति गर्ने र संसदबाट अनुमोदित हुनुपर्ने अर्थात् उसले विश्वासको मत लिनुपर्ने व्यवस्था यो संविधानले गरेको छ र सोही अनुसार हुनेछ। यति गरिसक्दाखेरि फागुनको 10 गते पुग्ने स्थिति छ, अर्थात् फागुन 10 अगाडि नयाँ सरकार बन्ने स्थिति छैन र अहिलेको कामचलाउ सरकार अर्थात् वर्तमान सरकारले प्रदेशको अस्थायी मुकाम र प्रदेश प्रमुख तोक्नुपर्ने जिम्मेवारी छ र उसले त्यसको तयारी गरिरहेको भनिरहेको छ। यद्यपि लामो समयसम्म पनि त्यो तोक्न नसक्दा अन्यलता देखिएको छ र यो अन्यलताका बीच देशका विभिन्न प्रदेशको राजधानीको आकांक्षी सहरहरूमा आन्दोलन तातिराखेको अवस्था छ र सुदूरपश्चिमको डोटीदेखि सुदूरपूर्वको धनकुटासम्मको आन्दोलन यति बेला तातिएको अवस्था छ र डोटीवासीहरूको आन्दोलन अहिले जिल्लामै सीमित भइराखेको बेला धनकुटाको आन्दोलन भने काठमाडौँ आइपुगेको छ। यति बेला धनकुटावासीहरू काठमाडौँ आएर दबाब सिर्जना गरिराखेका छन् र धनकुटाबाट काठमाडौँ आएका आन्दोलनकारीलाई त्यहाँका राजनीतिक दलका स्थानीय नेताहरू, खास गरी नेकपा एमाले, नेपाली कङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको समर्थन रहेको छ र बहालवाला मन्त्री सुनिल बहादुर थापा समेत यो आन्दोलनमा सहभागी हुनुहुन्छ भने उहाँ नै स्वयं रिले अनसनमा समेत सहभागी हुनुभएको अवस्था छ। यसरी सङ्घीयताको मोडेलमा मुलुक गइसकेपछि सङ्घीय प्रदेशहरूको राजधानीको माग गर्दै सुरु भएको आन्दोलनले मुलुक तातिराखेको अवस्था छ र आन्दोलनकारीहरूले आफ्नो आन्दोलनलाई थप बलियो बनाउँदै लान पाउने मौका पाएका छन्, किनभने सरकारले अस्थायी मुकाम तोक्न सकेको अवस्था छैन। र धनकुटाबाट काठमाडौँ आइपुगेका आन्दोलनकारीहरूले आन्दोलन किन धनकुटालाई प्रदेश राजधानी बनाउनु पर्यो भनेर दलिल पेश गरिरहेको अवस्था छ। अबको प्रस्तुतिमा हामी देखाउँछौँ धनकुटावासीले काठमाडौँमा आएर गरेको आन्दोलन र त्यो आन्दोलनमा सहभागीहरूले किन धनकुटालाई प्रदेश नम्बर 1 को स्थायी मुकाम अर्थात् प्रदेश नम्बर 1 को राजधानी बनाउनु पर्यो भनेर दिएको तर्क यस्तो छ।
धनकुटालाई राजधानी माग्नुपर्ने मुख्य कारण भनेको पूर्वाञ्चलका एक नम्बर प्रदेशका सम्पूर्ण जनताको धनकुटामा राजधानी राख्दा सेन्टर पर्छ भन्ने दृष्टिकोणले हामीले मागेका हौँ। र धनकुटा एउटा पहिलेदेखि राणाकालदेखि त्योभन्दा पहिलेदेखि नै धनकुटा एउटा सेन्टर हो, गौडा हो। त्यसपछि पञ्चायती व्यवस्थामा आएर धनकुटा क्षेत्रीय सदरमुकाम राखियो। त्यसपछि प्रजातन्त्र आएपछि पनि धनकुटालाई सदरमुकाम, क्षेत्रीय नै सदरमुकाम राखिएको छ एक नम्बर प्रदेशको। त्यस कारणले धनकुटालाई एक नम्बर प्रदेशको राजधानी हामीले मागेका हौँ।
धनकुटा आफैमा एउटा पुरानो ऐतिहासिक सहर हो। पहिला पहिला राणाकालदेखि लिएर पूर्वाञ्चल क्षेत्रीय विकासको सदरमुकाम पनि हो। र मेरो एउटा कुरा के भनेदेखि वैज्ञानिक दृष्टिकोणले पनि अब जस्तो तराईतिर विराटनगर आफैमा चाहिँ अब सक्षम छ होइन, औद्योगिक सहर हो। अनि अब जस्तो पहाडी त्याउने, तराईको उर्वरा भूमिहरू मास्ने, अनि जनघनत्व तराईतिर बढाउने, जहाँ बढी जनसङ्ख्या छ त्यहीँ नै ओह्र्याउने। अब जस्तो धनकुटा भनेको त पूर्वी पहाडको पनि एउटा तराईको पनि एउटा सेन्टर हो। त्यसले गर्दाखेरि धनकुटा राजधानी बनाउनको निम्ति हामी चाहिँ जोरदार अपिल गरिरहेको छौँ। अब के गर्छ यो सरकारले थाहा छैन।
चाहिँ अब विक्रम सम्वत 1840देखि एउटा राणा शासनहरूको पालामा पनि एउटा गौडाको रूपमा स्थापित, फेरि भएन अहिले पनि पूर्वाञ्चलको सदरमुकामको रूपमा स्थापित भएको धनकुटा र पूर्वी पहाड जुन चाहिँ एक नम्बर प्रदेश चाहिँ हिमाल पहाड र तराईको एउटा सम्मिश्रण भएर बनेको छ। त्यस कारणले गर्दाखेरि यो धनकुटा चाहिँ भौगोलिक रूपमा पनि एकदम बिच सेन्टरमा पर्ने भएको कारणले र अर्को कुरा त्यहाँ चाहिँ शीतलहरले पनि केही नगर्ने र बाढी डुबानले पनि केही नगर्ने, हावापानीको हिसाबले पनि राम्रो र सबै जम्मा 14वटा जिल्लाको एक नम्बर प्रदेश 14वटा जिल्लाको बनेको छ। बिच सेन्टर भागमा पर्ने भएको कारणले गर्दाखेरि पनि धनकुटालाई चाहिँ अस्थायी राजधानी अहिले कायम हुनुपर्छ, तोकिनुपर्छ भन्ने र हामीले विशेष जोड दिइराखेका छौँ। गरेन भने हामी यो आन्दोलनलाई चाहिँ अर्को रूप लिएर हामी सशक्तसँगले आन्दोलन गर्छौँ र अहिले हामीलाई कम्तीमा पनि अस्थायी हो, हामीलाई थाहा छ प्रदेशको राजधानी, अहिलेको संविधानले प्रदेशको राजधानी प्रदेश सभाले तोक्छ भन्ने थाहा छ। थाहा हुँदा हुँदै पनि हामीले चाहिँ अहिले जुन हाम्रो अधिकार छ, हामीलाई जुन स्थापित छ, हाम्रो चाहिँ यो सदरमुकामको रूपमा स्थापित छ र सदरमुकाममै हुनुपर्छ भनेर हामीले जुन माग राखिरहेछौँ, भएन भने चाहिँ हामी यो आन्दोलनलाई सशक्त रूपले हामी यो अगाडि बढाउँछौँ र यदि भएन भने हामी चाहिँ पूर्वी पहाड अथवा धनकुटाको जनतामाथि चाहिँ अन्याय भएको भन्ने हामीले महसुस गरेको।
हाम्रो त्यो भनेको ऐतिहासिक ठाउँ हो, पहिलादेखि नै हाम्रो होइन, पुरानो कति धेरै वर्ष अगाडिदेखिकै हाम्रो इतिहास छ त्यसमा। त्यहाँ चाहिँ हामीले राजधानी बनाएनौँ भने चाहिँ हामीलाई अन्याय हुन्छ। किनभने 5वटा प्रदेशमा चाहिँ सबै त्यो यथास्थानमै त्यो पूर्वाधार भएकै ठाउँमा चाहिँ प्रदेशको राजधानी तोकिदिने। हाम्रो चाहिँ केमा चाहिँ कमी छ? हाम्रो त्यत्रो पूर्वाधारहरू छ, त्यत्रो हामीसँग चाहिँ सरकारी भवनहरू छन् होइन। 391 90वटा त हाम्रो भौतिक पूर्वाधारहरू त अलरेडी अहिले पनि छन्। हाम्रो प्रदेशको राजधानीहरू त्यहीँ बनाउन एकदम उपयुक्त छ। तर अब हाम्रो धेरै कुराहरू चाहिँ यताउति सुन्दाखेरि चाहिँ अब यताउति नमिलाउनलाई पनि त्यसो गरिरहेछन्। तर हामी चाहिँ यहाँ एकदम आज कति 27-28 दिन भयो धरनामा एकदम लागिरहेछौँ होइन। हामीलाई चाहिँ हुनुपर्छ, हाम्रो ठाउँलाई चाहिँ अन्याय हुनु हुँदैन भन्ने हाम्रो चाहिँ एकदम आवाज छ, धनकुटेलीहरूकै आवाज छ।
छ है पूर्वाधार, सामर्थ्य, सुशासन र यो धनकुटा चाहिँ अहिले मात्रै होइन, यो हामी अब केटाकेटी हुँदै हामीले इतिहासमा नै पढाएको छौँ। राणाकालदेखि नै त्यहाँ चाहिँ एउटा मुकाम अड्डादेखि लिएर अनि पछि पूर्वाञ्चलको क्षेत्रीय सदरमुकामदेखि लिएर अहिलेसम्म त्यो कायम छ। र हामी धनकुटेली फेरि पनि अझै नयाँ संरचनामा पनि धनकुटालाई चाहिँ एउटा पूर्वको एउटा सबै कुराले मौसम, हावापानी र त्यहाँको सरकारको आफ्नो धेरै कुरा छ, सरकारी जग्गा पनि धेरै छ र भौतिक संरचना अगाडि नै तयार छ। जस्तै भर्खरै पनि 135वटा अफिसहरू चाहिँ राख्न, मन्त्रालय राख्न चाहिँ धनकुटा अहिले नै तयार छ भने किन? जस्तै अब मधेसमा राख्दा चाहिँ मधेस भनेको चाहिँ एउटा स्वयं एउटा उब्जाउ हुने जमिन हो, त्यो जमिनमा चाहिँ प्रदेशको राजधानी बनाइयो भने त्यो उब्जाउ हुने जमिन चाहिँ खेर जान्छ। त्यो हिसाबले पनि धनकुटा चाहिँ एउटा पहाडी भूमि सुरक्षाको हिसाबले पनि होइन, भोलि राजधानी त सुरक्षा पनि चाहिन्छ, सुरक्षाको हिसाबले धनकुटेले चाहिँ हरेक कुरा हिसाबले धनकुटा जिल्ला चाहिँ पर्दछ भनेर हामी धनकुटेले चाहिँ धनकुटाको राजधानी चाहिँ अथवा नेपाल प्रदेश 1 नम्बरको राजधानी चाहिँ धनकुटा चाहिन्छ भनेर हामीले माग गरेका छौँ। यो भएन भने हाम्रो जनताको जोरदार माग हो होइन, यो भएन भने त के गर्ने, हाम्रो आन्दोलन जारी हुन्छ, फेरि सरकारलाई चाहिँ घोषणा गर भनेर हाम्रो आन्दोलन जारी हुन्छ।
यसरी धनकुटावासीहरू काठमाडौँ आएर आन्दोलन गरिराखेको अवस्था छ र यो बीचमा निर्वाचन आयोग, जो निर्वाचन गराउने सर्वोच्च निकाय हो, निर्वाचन आयोगले समेत सरकारलाई पटक पटक प्रदेश प्रमुखको नियुक्ति र प्रदेश सभाका सांसदहरूले शपथ खाने, शपथ गर्ने स्थान तय गर्नको लागि आग्रह गरिरहेको छ। र हिजै मात्र निर्वाचन आयोगले सरकारलाई प्रदेशको प्रमुख नियुक्ति गर्नको लागि आग्रह गरेको अवस्था छ। र निर्वाचन आयोगले पटक पटक सरकारको नाममा प्रदेशको प्रमुखको नियुक्तिको लागि आग्रह गरिरहँदा सरकारले भने नियुक्ति गर्न सकिरहेको छैन। सरकारले गत हप्ता सर्वदलीय बैठक आह्वान गरेको थियो। संसदमा प्रतिनिधित्व गर्ने 5 राष्ट्रिय पार्टी, अबको संसदमा प्रतिनिधित्व गर्ने 5 राष्ट्रिय पार्टीका शीर्ष नेताहरूलाई त्यो बैठकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले सरकारलाई स्पष्टसँग प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम तोक्ने अधिकार संविधान त वर्तमान सरकारकै हो र वर्तमान सरकारले गरेको निर्णय हामीलाई मान्य हुन्छ भनिसकेको अवस्था छ। यसको मतलब अब वाम गठबन्धनले सरकारलाई प्रदेश प्रमुख तोक्नको लागि सहमति दिने अवस्था छैन र वाम गठबन्धनले वर्तमान सरकारले तोकेका प्रदेश प्रमुखबाट आफ्ना सांसदलाई शपथ गराउने र त्यस पश्चात थप कानुनी उपचार अपनाएर उनीहरूलाई बहिर्गमित गराउने वा सरकारले विवाद रहित व्यक्तिलाई नियुक्ति गरेको खण्डमा भने उनीहरूलाई निरन्तरता दिने मनाशय वाम गठबन्धनको रहेको छ। तर वर्तमान सरकार भने आफूले नियुक्त गरेको प्रदेश प्रमुख 5 वर्षसम्म टिक्नुपर्ने मान्यताका साथ सहमतिको प्रयास गरिरहेको छ र यसमा वाम गठबन्धनले मानिरहेको अवस्था छैन। यसरी दलहरूका बीचमा वाद विवाद बढिराखेको अवस्थामा निर्वाचन आयोग, जो निर्वाचन गराउने सर्वोच्च निकाय हो, संवैधानिक अङ्ग हो, उसले पटक पटक सरकारका नाममा प्रदेश प्रमुखको नियुक्तिका लागि आग्रह गरिरहेको छ। यो एउटा अप्ठ्यारो स्थितिमा मुलुक पुगेको अवस्था छ। ताजा जनादेश आएको यति समय बितिसक्दा पनि नयाँ सरकार गठन प्रक्रिया अझै लम्बिने सङ्केत देखिएको अवस्थामा निर्वाचन आयोगले आवश्यक कारबाहीका लागि सरकारलाई आग्रह गरिराखेको अवस्था छ र निर्वाचन आयोगले सरकारलाई प्रदेश प्रमुख नियुक्ति नगर्दाखेरि प्रदेशको निर्वाचनको परिणाम बुझाउन आफूहरूलाई अप्ठ्यारो परेको र प्रदेश सभाका सदस्यहरूको शपथ अन्यल बनेको भन्दै आग्रह गरिरहेको अवस्था छ। र निर्वाचन आयोगको पछिल्लो भनाई हामी अबको प्रस्तुतिमा देखाउँछौँ। निर्वाचन आयोगले आफ्नो काम कारबाहीलाई कसरी अगाडि बढाइराखेको छ, प्रदेश सभाको राष्ट्रिय सभाको निर्वाचनको तयारी के गरिरहेको छ र सरकारलाई किन पटक पटक प्रदेश प्रमुख नियुक्तिका लागि आग्रह गरिरहनु परेको छ, निर्वाचन आयोगको भनाई अबको प्रस्तुतिमा।
राजनीतिक दलहरूले आजसम्मको विवरण हेर्दा राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि 21 दलहरूले निवेदन दर्ता गराउनु भएको छ र आज दल दर्ता गराउने समय पनि समाप्त भइसकेको सन्दर्भ छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि दरखास्त दिने दलहरूको योग्यता सम्बन्धी विषयमा आयोगले छानबिन गर्दछ र यसको सूची प्रकाशन गर्दछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा भाग लिन अहिले निवेदन दिएकै आधारमा निर्वाचनमा भाग लिने त होइन, त्यसको लागि फेरि पनि माघ 10 गते निर्वाचन कार्यतालिका अनुसार दलहरूको तर्फबाट अथवा स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु पर्ने हुन्छ।
र यसरी उम्मेदवारी दर्ता गराइसकेपछि दाबी विरोध लगायतका प्रक्रिया सम्पन्न गरिसकेपछि अन्तिम उम्मेदवारको सूची जुन हामी माघको 15 गते प्रकाशन गर्छौँ, त्यसमा कायम हुने दलहरू उम्मेदवारहरू चुनावी मैदानमा रहनुहुन्छ, उहाँहरूलाई हामी निर्वाचन चिन्ह वितरण गर्दछौँ।
यसरी निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनको सम्पूर्ण कार्यतालिका सार्वजनिक गरेर आफ्नो काम प्रक्रियालाई अगाडि बढाइराखेको अवस्था छ र उसले पटक पटक भनिरहेको छ कि प्रदेश प्रमुखको नियुक्ति तत्काल होस् र राष्ट्रिय सभाको निर्वाचनको वातावरण बनोस्। तर सरकारले राजनीतिक सहमति खोजिराखेको अवस्था छ र यो अब आउने मन्त्री परिषदबाट किनारा लाग्ने प्रधानमन्त्रीले भनिसक्नु भएको अवस्था छ। यस्तो अवस्थामा दलहरूका बीचमा सहमतिको सम्भावना भने देखिएको छैन र अब प्रदेश प्रमुखको नियुक्ति भइसकेपछि प्रदेश प्रमुख बस्ने स्थान, प्रदेश प्रमुखले प्रदेशका सांसदहरूलाई गराउने शपथको स्थान र प्रदेश सभाको पहिलो बैठक बस्ने स्थानको तयारी चाहिँ के गरेको छ त सरकारले? खास गरी सङ्घीयताको मोडेलमा मुलुक पहिलो पटक गइरहेको अवस्थामा सङ्घीयताको साँच्चीकै कार्यान्वयन त्यो तहबाट हुनुपर्नेछ जहाँ अहिलेसम्म न राजधानीको टुङ्गो लागेको छ, राजधानी बस्ने स्थानको टुङ्गो लागेको छ, न प्रदेश प्रमुखको टुङ्गो लागेको छ। यसकारण अलिकति प्राविधिक समस्या, अलिकति राजनीतिक समस्या र अलिकति जनमानसबाट विरोधको समस्या सरकारले झेल्नुपर्ने स्थिति छ र यो सबै परिस्थितिका कारण सरकारले आफ्नो तयारीलाई तीव्रता दिन सकिरहेको अवस्था छैन। र प्रदेश सभाको लागि सरकारले खास गरी प्रदेश सभाको बैठक स्थल र प्रदेश सभाको प्रमुख नियुक्ति लगायतको विषयमा के कस्तो तयारी गरेको छ त? अब हामी आजको सन्दर्भमा यो देखाउँछौँ कि सरकारले के गरिरहेको छ अबको प्रस्तुतिमा।
प्रदेश प्रमुख नहुँदा प्रदेश सभाको समानुपातिक निर्वाचनको मत परिणाम बुझाउन ढिलाइ भइरहँदा सरकारले प्रमुख सिफारिसको प्रक्रिया भने अझै पूरा गर्न सकेको छैन। यसरी भइरहेको ढिलाइले सिधै राष्ट्रिय सभा निर्वाचन प्रभावित हुने देखिएको छ। प्रदेश प्रमुख नहुँदा प्रदेश सरकार गठनमा ढिलाइ तथा प्रदेश सभा सदस्यको शपथ प्रक्रिया पनि रोकिएको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुखलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। संघीय संसद अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई नै बनाउने तयारी भइरहे पनि प्रदेश सभा बैठक स्थल र त्यहाँ जाने कर्मचारीबारे भने सरकारको तयारी शून्य प्राय छ। प्रदेश प्रमुख र अस्थायी राजधानी तोकेपछि प्रदेश सांसदको भूमिकाको खोजी हुनेछ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशका उच्च अदालत रहेका स्थानबाट प्रदेश सांसदले मतदान गर्ने भए पनि उनीहरूले शपथ ग्रहण गरेको 20 दिनभित्र प्रदेश सभाको आह्वान गर्नुपर्छ। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश प्रमुख समक्ष निर्वाचन आयोगले नतिजा बुझाए लगत्तै उनीहरूको शपथ हुनेछ।
आजको सन्दर्भमा स्वागत छ, म रामचन्द्र अर्याल। आजको सन्दर्भमा हामी खास गरी राष्ट्रिय सभाको निर्वाचनका लागि सरकारले गरिरहेको प्रयत्नहरूमा विलम्बता आइरहेको छ र सरकारले राष्ट्रिय सभाको निर्वाचनका लागि प्रदेश सभाका सदस्यहरूको शपथ गराउनु पर्ने हुन्छ र त्यसका लागि प्रदेश प्रमुख नियुक्ति गर्नुपर्ने हुन्छ। त्यो गर्न नसकेको अवस्था र राजनीतिक सहमति भन्दै भइरहेको ढिलाइ र त्यस पश्चात हामी अर्को विषयमा पनि कुराकानी गर्नेछौँ कि स्थानीय स्तरमा वाम गठबन्धनका कार्यकर्ता बीचको सम्बन्ध र वाम एकता गर्ने पार्टी दुई पार्टीको निर्णय पश्चात त्यहाँ स्थानीय स्तरमा त्यहाँका क्रियाशील नेताहरूले खेल्नु भएको भूमिका कस्तो रहेको छ र कार्यकर्तामा उत्साह कस्तो रहेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आजको सन्दर्भको यो दोस्रो प्रस्तुतिमा। र यो सन्दर्भमा छलफलका लागि सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं ओखलढुङ्गाका इन्चार्ज बाबुराम गौतम र नेकपा एमालेका नेता ललितपुर जिल्लाका अध्यक्ष हरिकृष्ण व्यञ्जनकार। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब खास गरी सुरुवात मैले स्थानीय स्तरमा वाम गठबन्धन भइसकेपछिको अवस्थाको बारेमा यहाँबाट सुरुवात गर्न चाहेँ र ललितपुरबाटै सुरु गरौँ। ललितपुर जिल्लामा तपाईँहरूले छवटै खास गरी प्रदेश सभाका 6वटा र केन्द्रका 3वटा सिट सबै जिताउनु भयो, क्लिन स्विप गराउनु भयो। कार्यकर्ताको बिचमा त्यो पश्चात अब एकता हुने, पार्टी एकता हुने लगभग निश्चित भइसकेपछि उत्साह कस्तो पाउनु भएको छ?
धन्यवाद। यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच गठबन्धन जुन भयो, त्यो गठबन्धनपछि निर्वाचनको दौरानमा धेरै सहजताका साथ साथीहरू सबै मिलेर निर्वाचनमा लागे, सफलता पनि हासिल गरे। त्यो बेला पनि ती साथीहरूले, दुवै पार्टीका साथीहरूले हाम्रो पार्टी एक हुनुपर्छ र यो देशको निर्माण गर्नुपर्छ भन्ने ढङ्गले साथीहरूको मनोभावना, उनले व्यक्त गर्ने भावनाहरू हामीले देखिरहेकै हौँ। विभिन्न पत्र पत्रिकामा हामीले विभिन्न माध्यममा देखिरहेकै हो। अहिले त्यसपछि त झन् साथीहरूले त अब छिटो एकता गर्नु पर्यो। यसले गर्दा हाम्रो परिणामले के देखायो, हामी जित्यौँ र जनताले पनि त्यसलाई अनुमोदन गरेको छ भन्ने कुरा त्यो भइसकेपछि कार्यकर्ताहरू अझ छिटो छिटो त्यो एकता होस् भन्ने ढङ्गले उत्साहित भएका छन्। र एउटा कुरो के हो भने हाम्रो तल बेसमा रहेका साथीहरूलाई कुनै किसिमको लोभ लालच छैन, पार्टी एकता होस् भन्ने चाहेको छ।
जस्तो ओखलढुङ्गा जिल्लामा पनि यसपटक वाम गठबन्धनले सफलता प्राप्त गर्यो, तपाईँहरूले सफलता दिलाउन सफल हुनुभयो, तपाईँहरूको प्रयास सफल भयो। अब त्यहाँको स्थिति चाहिँ के छ, त्यहाँको पार्टी कार्यकर्ताहरूको बुझाइ के छ यो एकताको विषयमा?
यो नेपाली जनता समग्रमै र ओखलढुङ्गाको कुरा गर्दाखेरि चाहिँ हामीले सुरुमा हामी ओखलढुङ्गामा अलिकति दुईटा पार्टीको बिचमा विगत लामो समय द्वन्द्व हुने गरेको इतिहास छ, तपाईँहरूलाई पनि सायद थाहा छ। त्यो हेर्दाखेरि हामीलाई अलिकति गाह्रो पर्छ कि दुईटा चाहिँ पार्टीका कार्यकर्तालाई सँगै चुनावमा लिएर हिँड्ने र चाहिँ परिणाम ल्याउने कुरामा हामीलाई चुनौती हुन्छ कि भन्ने लागिराखेको थियो। हामी अलि चिन्तित पनि थियौँ सुरुमा, दुवैतर्फका नेताहरूमा त्यो चिन्ता थियो। तर चुनावमा हामी हेलिँदै जाँदाखेरि र एउटा गठबन्धनको कार्यक्रमहरू लिएर जाँदै गर्दाखेरि चाहिँ त्यो खालको स्थिति पाइएन र आम जनतामा एउटा उत्साह पैदा भयो, जसले गर्दाखेरि हामीले उत्साहपद काङ्ग्रेसको एउटा चाहिँ अलिकति गढ भनेर चिनिएको जिल्ला पनि हो ओखलढुङ्गा। त्यो हुँदाखेरि पनि हामीले राम्रो परिणाम ल्याउन सक्यौँ र अब सम्पूर्ण सिट हामीले त्यहाँ जित्यौँ। त्यसले के देखाउँछ भने वामपन्थीहरू एक हुनुपर्छ भन्ने कुरा चाहिँ जनताले चाहिराखेका छन्
जनताले अनुमोदन पनि गरे।
गरे र त्यसमा कार्यकर्ताहरू पनि अब त्यो कुरामा चाहिँ एकमत छन् भन्ने देखायो। र आजसम्म जे चाहिँ हामी दुईवटा तिनवटा चारवटा पाँचवटा जतिवटा कम्युनिस्ट पार्टी अहिले चाहिँ हामी क्रियाशील छौँ, ती सबैमा नेतृत्वको कारणले नै हामी दुईतिर तिनतिर चारतिर रहेछौँ भन्ने चाहिँ देखायो। तर जनता र कार्यकर्तामा चाहिँ एकताप्रति चाहिँ एउटा उत्साहप्रद वातावरण मैले पाएँ।
जस्तो तपाईँ माओवादीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, अब एकता प्रक्रिया अघि बढिरहँदाखेरि अहिले आएर नेकपा एमाले सरकार गठन प्रक्रिया सँगसँगै अर्थात् त्यो सकिएपछि एकतालाई तीव्रता दिने भन्ने किसिमको अभिव्यक्ति आउनु, तपाईँको पार्टीका नेताहरूबाट चाहिँ पहिला एकता गरौँ न अनि सरकार गठन त छँदैछ, यो चाहिँ अलिकति विरोधाभास जस्तो देखिएन?
अब यो चाहिँ मलाई लाग्ने चाहिँ अब यो पहिलो र दोस्रो जे गर्दा पनि हुन्छ, त्यति धेरै चाहिँ चिन्ता प्रकट गर्नुपर्छ। यो पहिलो भयो भने यो तल पर्छ अथवा यो पहिलो भयो यो तल पर्छ भनेर चिन्ता गरिराख्नु पर्ने विषय हो जस्तो मलाई लाग्दैन। एउटा एकता गर्ने भनेको एउटै घरमा बस्ने, एउटै घरमा काम गर्ने, एकै ठाउँमा चाहिँ खाइखेली गर्ने, एउटा चाहिँ एउटै परिवारभित्र प्रवेश गर्ने कुरा हो त्यो। र आजैदेखि अब त्यो शङ्का गर्दै गएर त त्यो एकता पनि परिणाममुखी बन्न सक्दैन र भोलिको दिनलाई त्यसले राम्रो चाहिँ अगाडि पछाडि जस्तो चाहिँ यदि ट्रिक गर्ने हो भने त्यसले खासै अर्थ राख्दैन र भोलि त्यसले परिणाम पनि राम्रो नदिन सक्छ। यदि हामी चाहिँ नियत खराब नराखिकन साँच्चीकै इमान्दारीपूर्वक एकता गर्ने हो भने त्यो अघि र पछिको विषयमा मलाई त्यस्तो धेरै त्यसले फरक पार्ला जस्तो लाग्दैन। र विचार सिद्धान्तमा केही हाम्रा भेदहरू विगतमा भएको हुनाले अलिक छलफल गरेर अलिक समय लाग्ने चाहिँ देखिन्छ नै, मैले पनि देख्छु। त्यो विषयमा हामी एउटा भावनात्मक एकताभन्दा चाहिँ मा जाने अगाडि साँच्चीकै व्यवहारिक एकता जानुभन्दा अगाडि एकचोटि चाहिँ छलफल गर्नुपर्ने जस्तो म पनि ठान्छु। त्यसो गर्दा अघि र पछिले खासै फरक पार्दैन, हामी इमान्दार बन्नु पर्यो भन्ने मात्रै कुरा हो।
जस्तो व्यञ्जनकारज्यू, यसमा चाहिँ तपाईँको धारणा के छ? पार्टी एकीकरणको विषयमा सरकार अघि र पछि भन्ने जुन देखिया छ नि, यसले चाहिँ कतै अन्तिममा गएर वाम गठबन्धन मात्रै हुने, पार्टी एकीकरण पो नहुने हो कि? यो अहिले चाहिँ उल्झन, नेताहरूको बिचको वार्ता चाहिँ एउटा सरकार गठनको उल्झन मात्रै हो कि भन्ने आशंका आम कार्यकर्ताले गरे जस्तो देखिया छ।
होइन, अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजीले के भन्नुभएको थियो भने बिचबिचमा धेरै पटक उहाँले बोल्दाखेरि पनि हामीले पछाडिको पुल भत्काइसक्यौँ, अगाडि जाने बाटो मात्र, पछाडि जाने बाटो छैन भन्नुभएको थियो। वास्तवमा जनताहरूले पनि के सन्देश दिइसक्यो भने एकता हुनुपर्छ सन्देश दिइसक्यो। यो अवस्थामा पार्टी एकता हुनुको विकल्प छैन।
छैन,
अब पार्टी एकता हुने भइसकेपछि भर्खरै कमरेडले भन्नुभयो जस्तै अब यसमा एउटै पार्टी एउटै परिवार हुने भइसकेपछि कुनै किसिमको शङ्का उपशङ्का गर्नु हुँदैन, एउटा कुरो। दोस्रो कुरो भनेको सरकार गठन हुने एउटा निश्चित समय हुन्छ, जस्तै कि राष्ट्रिय सभाको चुनाव सकिन्छ, सकेपछि त्यसपछि समय दिन्छ, समय दिइसकेपछि यति दिनभित्रमा सरकार बनाउनुको लागि त्यहाँ राष्ट्रिय निवेदन दिनु भन्ने कुरा हुन्छ।
त्यसको म्याद छ, निश्चित म्याद छ।
त्यो समय पार भयो भने अलिकति अप्ठ्यारो हुन्छ। तर पार्टी एकताको सवालमा त्यो अवधि हुँदैन। त्यो अब अलिकति फुर्सदमा त्यो सल्लाह राम्रोसँग गर्ने, अनि पछि अब अर्को बेलामा हामीले राम्रोसँग मिलेर जाने हुन्छ नि, हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने भन्ने कुरा हुन्छ नि, त्यस्तो नहुने गरी पनि गर्नुपर्ने हुन्छ। वैचारिक कुराहरू, सैद्धान्तिक कुराहरू, त्यसपछि कार्यक्रमका कुराहरू, कार्यशैलीका कुराहरू धेरै हुन्छन्, ती कुराहरूलाई पनि हामीले मिलाएर जानुपर्ने अवस्था हुनसक्छ। तर अब जति सक्यो छिटो त्यति छिटो मिलाउनु पर्छ। अब सरकारमा जाने कुरा भने एउटा निश्चित टाइम हुन्छ र पार्टी मिलाउने कुरा पनि त्योभन्दा अगाडि पनि हुनसक्छ। मिलाउने 63 सालदेखि यो काम क्रम अगाडि बढ्दै गएको, कहिले रोकियो कहिले अगाडि बढ्दै गयो, यो चाहिँ अहिलेदेखि मात्र सुरु भएको होइन। त्यसो हुनाले छिटो पनि हुनसक्छ भन्ने कुराहरू कार्यकर्ताले आश गरिरहेका छन्।
होइन, समस्या छैन भने त पार्टी एकतामा के ठुलो कुरो भयो र यति धेरै नेताहरूको मन मिलिसकेको छ, आजको भोलि नै गर्न सकियो नि।
समस्या कस्तो हुन्छ भने अब दुवै पार्टीको दुईवटा भिन्न भिन्नै वैचारिक कुराहरू, सैद्धान्तिक कुराहरू, कार्यक्रमहरू रहेको अवस्थामा अब एउटैमा आउनको लागि त केही छलफल गर्नुपर्ने होला नि, कुन चाहिँलाई मान्ने भन्ने कुरो छलफल गर्नुपर्ने होला। त्यो छलफल गर्नको लागि समय त चाहिन्छ। त्यो छलफल पनि दुईजनाको बिचमा मात्र छलफल गरेर भएन, त्यो एउटा दुईवटा पार्टीको संयुक्त रूपमा दुईवटै पार्टीको बैठक बस्नु पऱ्यो, कुन कुन कुराहरूमा हामीले समन्वय गरेर मिलेर जानु भन्ने कुरा त हुनु पऱ्यो नि। त्यसको लागि के समस्या छैन। अरू कुरा अब पार्टी एकता हुने कुरामा कुनै शङ्का छैन, तर कसरी मिलाउने के मिलाउने भन्ने सवाल मात्रै त्यो केही कुराहरू समय केही समय लिने अवस्था छ।
जस्तो बाबुरामजी, जस्तो यहाँले नै जिल्लामा नेकपा एमालेका नेताहरूसँग यसअघि धेरै नराम्रा सम्बन्धहरू भएको थिए भनेर भनिसक्नु भएको स्थिति छ। खास गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताबीच स्थानीय तहको चुनावको बेलासम्म पनि शत्रु शत्रुको जस्तो सम्बन्ध थियो भने मतलब झगडा परिहाल्ने, उसले खाने हो कि उसले खाने हो कि भन्ने जस्तो स्थिति थियो। अहिले यति धेरै प्रेम तपाईँलाई कसरी पलायो?
यो प्रेम पलाउने चाहिँ अब कस्तो भने यो 19 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलन विभक्त भएको इतिहास छ होइन। अब लामो एउटा चाहिँ हामी 19 सालदेखि एकै ठाउँ छैनौँ भनौँ न, भनेको हामी कहीँ जन्मेकै थिएनौँ। त्यसो हुँदाखेरि दुईवटा पार्टी, दुईवटा विचार, दुईवटा सोच, दुईवटा दृष्टिकोणकै रूपमा हामी लामो समय गुजार्यौँ। हाम्रो पुस्ता नै त्यसपछि जन्मेको पुस्ता भन्दा हुन्छ। त्यसो हुँदाखेरि त्यो द्वन्द्व हुनु स्वाभाविक पनि देख्छु म, किनभने एउटा धार चाहिँ बहुदलीय जनवादी धार भनेर मदन भण्डारीले अगाडि सारेको धार जुन नेकपा एमालेमा केन्द्रित भएको थियो, त्यसले चाहिँ अब परिवर्तन चाहिँ चुनाव मार्फत भनेर आइराखेको अवस्था विगतदेखि चुनाव मार्फत बहुमत प्राप्त गरेर मात्रै चाहिँ गर्न सकिन्छ, अब द्वन्द्वबाट जानु हुँदैन भन्ने। हामी माओवादीहरू युद्ध गरेर 10 वर्षको भीषण एउटा चाहिँ रक्तपातपूर्ण लडाइँबाट हामी आएका छौँ भन्दा यो दुईटा पार्टीको बिचमा चाहिँ कार्यकर्ताहरूको बुझाइको उसमा पनि फरक नै छ। त्यो स्वाभाविक हो कि अब त्यो सोचाइ फरक भएपछि, पार्टी फरक भएपछि द्वन्द्व हुनु पनि अन्यथा कुरा छैन, आफू जित्न चाहनु पनि स्वाभाविक हो।
जस्तो यहाँले कतिपय एमालेका कार्यकर्तालाई विभिन्न मुद्दाहरू लगाउनु भयो वा एमालेका कार्यकर्ताले तपाईँलाई र तपाईँका जिल्लाका नेता कार्यकर्तालाई मुद्दा लगाए र थुनामा समेत हालेको ल्याएको पारेको अवस्था छ, ती सबै आरोप प्रत्यारोपलाई अब बिर्सनुहुन्छ कि त्यसलाई मनमा नै राखेर?
छ छ छ यो बिर्सनु पर्छ, मनमा नै राख्ने होइन, बिर्सनु पर्छ। त्यसलाई चाहिँ अब मलमपट्टितिरै जानुपर्छ हामी। अब चाहिँ अहिलेलाई चाहिँ थाती राख्ने र कन्डिसन बनाएर जाने भन्ने चाहिँ हुँदैन। कन्डिसन बनायो भने भोलि द्वन्द्व हुन्छ, फेरि भोलि पार्टी फुट्न सक्छ, त्यसले फेरि चाहिँ अनि यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ फाइदा होइन बेफाइदा बढी हुनसक्छ। त्यस्तो एकता गर्नुभन्दा नगर्नु जाति अहिले नै। त्यस कारणले त्यो त्यहाँतिर होइन, अब यो बिर्सने, यसलाई चाहिँ मलमपट्टि गर्ने, यसमा चाहिँ अब विगतका हाम्रा कमी कमजोरीहरू दुवैतर्फका कमी कमजोरीहरू छन्, तिनलाई समीक्षा गर्ने र एउटा कम्युनिस्ट आन्दोलन अब हामी अहिलेसम्म जुन मिसनमा लाग्यौँ, हामी जनवाद मात्रै लड्यौँ, हामी जनवादका लागि लड्यौँ अहिलेसम्म।
बहुदलीय जनवाद भनिए पनि या 21औं शताब्दीको जनवाद भने जनवादको तहसम्म हामी थियौँ, त्यो भनेको डेमोक्रेसी हो। अब काङ्ग्रेसले डेमोक्रेसी मात्रै भन्यो, हामीले जनवादको नेपाली उस रूपान्तरण गर्दा जनवाद भन्यो। भनेपछि जनवाद भिन्न तरिकाले डेमोक्रेसी आइसकेको अवस्था, गणतन्त्र त्यसको उत्कर्ष आइसकेको अवस्थामा चाहिँ अबको के हो त कार्यदिशा भन्ने सन्दर्भमा अब समाजवाद भनेका छौँ नि हामीले, संविधानमा पनि समाजवाद लेखिसकेको अवस्था छ। त्यसो भएको हुनाले समाजवाद प्राप्त गर्नको लागि अपनाउनु पर्ने कार्यदिशाको बारेमा अहिलेको हाम्रो बहस हो। अहिले हामी दुईटा पार्टीको बिचको बहस त्यहाँ हो। त्यसो हुनाले अब विगतमा हामी छैनौँ, विगतमा हामी के के थियौँ, के के भयौँ, के के कारणले लड्यौँ, त्यो पुरानो भयो। अब समाजवाद कसरी प्राप्त हुन्छ, समाजवाद कसरी प्राप्त गर्ने भन्ने कुरामा चाहिँ हाम्रो अहिले बहस छ। र
समाजवादतर्फको बहसमा लागिरहँदा जस्तो एउटा उदाहरण मात्रै मैले पेस गर्नु खोजेँ, बालकृष्ण ढुङ्गेलको घटना छ नि, त्यो घटनालाई अब तपाईँले सिद्धान्तको कुरा त धेरै मिठा कुरा गर्नुभयो, सम्झनुहुन्छ कि बिर्सनुहुन्छ?
हजुर हजुर हो, बालकृष्ण ढुङ्गेलको घटनालाई बिर्सने कुरा आउँदैन। कस्तो हुन्छ भने यो चाहिँ यो नेपालको राजनीतिमा चाहिँ अलि पूर्वाग्रहको चाहिँ काम, पूर्वाग्रहले काम गर्ने गरेको छ, छँदैछ, अहिले पनि छ।
हिजो तुस त थियो नि।
त्यो पूर्वाग्रहले काम गरिराखेको छ र अब अहिले पनि थुप्रै मान्छेहरूलाई मुद्दा छ। अब बालकृष्ण जेलमै हुनुहुन्छ, पुष्कर गौतम जेलमै हुनुहुन्छ। पुष्कर गौतम सायद तपाईँहरूले हिमाल खबर पत्रिकामा पहिले लेखिराख्ने मान्छे चिन्नु पनि हुन्छ होला पत्रकार साथीहरूले, होइन, उहाँ पनि जेलमा हुनुहुन्छ। भनेपछि युद्धकालीन जनयुद्धकालीन मुद्दामा अहिले चाहिँ साथीहरू जेलमा हुनुहुन्छ। त्यो त अविलम्ब अन्त्य गर्नैपर्छ। यो वामपन्थी सरकार जो बनिसकेपछि त्यसको त अन्त्य गर्नैपर्छ, किनभने हामीले हरेक आन्दोलनले गर्ने भनेको तत्कालीन संविधानलाई निषेध गर्ने हो, संविधानको विरुद्ध जाने हो। विरुद्ध जाँदाखेरि कानुन मिच्दाखेरि चाहिँ त्यतिखेरको सरकारले मुद्दा लगाउँछ, त्यो मुद्दा अनुसार जेल पनि जानुपर्ने हुन्छ, गएका पनि अवस्था छ। स्वयं हाम्रो चाहिँ अब नेकपा एमालेको अध्यक्ष झापा विद्रोहबाट चाहिँ विद्रोहको कारणले समातिएर चाहिँ 13 वर्ष जेल बस्नुभएको नै हुनुहुन्छ, उहाँ आफै जेल बस्नुभएको छ। भनेपछि नेपाली काङ्ग्रेसको बिपीदेखि यो श्रृङ्खलामा चाहिँ 46 सालसम्मको अवधिमा थुप्रै नेताहरू चाहिँ जेल बस्नुभयो भनेपछि जेल त बस्नै पर्छ, यो त राजनीतिक आन्दोलन हो, राजनीतिक आन्दोलनमा स्वाभाविक हुन्छ त्यो।
राजनीतिक परिवर्तनका क्रममा धेरै त्यस्ता घटना भए।
तर अहिलेको चाहिँ विषयवस्तु फरक भयो। गणतन्त्रमा गणतन्त्र जसले ल्याउनुको लडाइँले आयो, जुन कारणले आयो गणतन्त्र, तिनै सिपाहीलाई लगेर थुन्ने कुरा चाहिँ अन्यायपूर्ण छ, त्यसको त अन्त्य नै गर्नुपर्छ।
र यसरी जस्तो बालकृष्ण ढुङ्गेललाई मानहानीको मुद्दा लागिसकेपछि अहिले गोविन्द केसीलाई मानहानीको मुद्दा लागेपछि उहाँ स्वयं अदालत पुग्नुभयो र उहाँलाई अदालतले साधारण तारिखमा पनि छोड्यो, तर बालकृष्ण ढुङ्गेल चाहिँ पुग्नु भएको थिएन त्यतिखेर। त्यसकारण पनि अलिकति समस्या पर्या हुनसक्छ उहाँलाई।
होइन, उहाँको चाहिँ अब त्यसमा अब राजनीतिक लडाइँ उहाँ लड्न खोज्नुभयो, लड्नु पर्थ्यो, लड्न चाहनु पनि स्वाभाविक थियो। र अब गोविन्द केसीलाई पनि त समातेरै ल्याएको हो नि, बालकृष्णलाई पनि समातेरै लगियो। त्यो अरू केही फरक भिन्नता अथवा स्वयं गिरफ्तारी दिएको अवस्था गोविन्द केसीले पनि होइन। तर के मात्रै हो भने सहरमा बसेर बुझ्ने एउटा चाहिँ नयाँ अहिलेको चाहिँ बौद्धिक सर्कलसँग मेरो अनुरोध चाहिँ कहाँ के छ भने बालकृष्ण ढुङ्गेल चाहिँ विशुद्ध राजनीतिक नेता हो। राजनीतिक नेता हुनुको कारणले उहाँ जनयुद्धमा लाग्नुभयो, उहाँ 52देखिकै लाग्नु भएको मान्छे हुनुभयो र उहाँ चाहिँ त्यही कारणले नै अहिले जेलमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मेरो अनुरोध हो। त्यस अर्थमा उहाँको पनि रिहाई त हुनैपर्छ। अब यो वामपन्थी सरकार जो हामी कम्युनिस्ट सरकार बनाउँछौँ, वामपन्थी सरकार बनाउँछौँ, त्यसपछि उहाँको रिहाईको प्रक्रिया अगाडि बढ्नुपर्छ।
उहाँलाई आम माफी दिनुपर्छ। व्यञ्जनकारज्यू, जस्तो यो घटनाहरू अलिकति कोटिहाल्यो, नकोटिया भए जाति हुन्थ्यो, कोटिसकेपछि अब युद्ध अपराध लागेका व्यक्तिहरू जसलाई युद्ध अपराध लगाइयो, खास गरी तपाईँका पार्टीका नेता कार्यकर्तालाई जसले अन्यायमा पारे त्यस्ता व्यक्ति भएको पार्टी नेकपा माओवादी केन्द्रमा समर्थित व्यक्तिहरू भए ती अब के हुन्छ? तिनीहरूलाई आम माफी दिन वा चाहिँ सजाय जो अदालतमा तपाईँहरूले जति मुद्दा मामिला गर्नुभएको छ, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा उजुरी दिनुभएको छ, ती सबै फिर्ता लिने अवस्था आउला? अब
एउटा कुरो हामीले के बुझ्नु पऱ्यो भने हामी विगत होइन आगतलाई हेर्नुपर्छ। हाम्रो लक्ष्य उद्देश्य के हो त्यो हेर्नुपर्छ। हाम्रो उद्देश्य भनेको देशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने हो। समाजवाद हुँदै साम्यवादमा जाने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नको लागि हाम्रो जुन लक्ष्य हो त्यसमा अब विगतमा पनि हामीले देखेका छौँ नि, 47 सालको 46 सालको आन्दोलनपछि फौजदारी मुद्दा लागेका धेरैलाई त्यहाँ आममाफी भएको कुराहरू हामीले देखेका छौँ नि। अब त्यो बेला पनि कसले कसलाई मार्यो के गर्यो भन्ने कुराहरू त थुप्रै थियो नि, तैपनि फौजदारी मुद्दा लागेका मान्छेहरूलाई फेरि आममाफी दिने काम भए जस्तै अहिले यो जुन लक्ष्यको लागि हामीले लागिरहेको छौँ त्यो लक्ष्य पुरा गर्नुको लागि केही केही कुराहरू त हामीले त्यहाँ त्याग गर्नुपर्छ, छोड्नुपर्छ। सबै कुरा अब पहिले जस्तै हुनुपर्छ, पहिलेको लागि विगत कोट्याएर बस्नुपर्छ भन्ने कुरा छैन।
र अब हामी पार्टी एकताकै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ र त्यहीतर्फ लागौँ। जस्तो पार्टी एकताको केन्द्रमा दुई शीर्ष नेताको बिचमा गोप्य गोप्य रूपमा वार्ता भइरहेको छ र प्रगति पनि भइरहेछ भन्ने समाचारहरू आइराखेको अवस्था छ। लोकल लेभलमा अब गौतम सरबाटै कुरो गरौँ। तपाईँको जिल्लामा, तपाईँको प्रदेशमा स्थानीय स्तरबाट पार्टी एकताका लागि आउन सक्ने समस्याहरू के देख्नु भएको छ? कार्यकर्ता समायोजनका विषयहरू तपाईँको जस्तो एमालेको ओखलढुङ्गामा एमालेको सङ्गठन अलिकति बलियो, तपाईँहरूको अलिकति कमजोर जस्तो पनि छ। कसरी समायोजन गर्ने मोडालिटी के बनाउनुहुन्छ तल्लो लेभलमा?
यो चाहिँ अब त्यहाँ बसेर छलफल गरेर मात्रै भन्न सकिन्छ। तर मलाई के लाग्छ भने हामी दुईटा पार्टी बसेपछि त्यो खासै समस्या आउँदैन र अब त्यो चाहिँ आम कार्यकर्ता जनताको आकाङ्क्षा अनुसार कसरी सम्बोधन गर्दा वैज्ञानिक हुन्छ, को कहाँ बस्दा ठिक हुन्छ होइन, को सानो या ठुलो या चाहिँ यो आग्रह पूर्वाग्रह राख्ने भन्दा पनि हामीले कामलाई अबको मेरो चाहिँ एकदम स्पष्ट कुरा छ यसमा चाहिँ के हो भने अबको पार्टीलाई, अबको कम्युनिस्ट पार्टीलाई जो हामी बनाउन गइराखेका छौँ त्यो पार्टीलाई जसले राम्रोसँग जसरी ह्यान्डल गर्न सक्छ, जुन पात्रहरूको सेटिङ गर्दाखेरि त्यो राम्रो बन्छ, त्यो म हुनुपर्छ भन्ने छैन, म नभए पनि हुन्छ, तर पार्टी राम्रो होस्। पार्टी कसरी राम्रो बन्छ होइन? अब हामीले जुन सपना दिन खोज्दैछौँ अहिले नेपाली जनतालाई, किनभने आजसम्म कम्युनिस्टहरूले त बहुमत ल्याउनै सकेनन्, पाएनन्, पहिलोचोटि यहाँ बहुमत आइराखेको छ होइन। त्यो अवसरलाई पनि उपयोग गर्नुपर्छ हामीले। 5 वर्ष कम्तीमा नेपाली जनतालाई केही दिने होइन, साँच्चीकै हो भने हामी कम्युनिस्ट भएर जुन सपना देखायौँ जनतालाई, त्यो सपनालाई साँच्चीकै साकार बनाउने एउटा अवसर छ। त्यो अवसरलाई प्रयोग गर्नको लागि चाहिँ हामी सबै देशैभरिका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, हामी विशेष गरेर त हामी दुईटा पार्टीका कार्यकर्ताहरू मिल्नुपर्छ। त्यो मिल्न जे जसले छोड्दा जे मिल्न सकिन्छ त्यो छोड्न तयार हुनुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो व्यञ्जनकारज्यू अलिकति अब ब्रेकपछि फेरि जोड्छौँ, अहिले प्रसङ्ग उठिहाले भएर ललितपुर जिल्लामा कम्पोजिसन खास गरी माओवादी र तपाईँहरूको त्यहाँ स्थिति भनौँ न, अहिले को बलियो छ त्यहाँ?
अब हामीले विगतको निर्वाचन, स्थानीय निर्वाचन पनि हामीले मिल्न खोजेको, मैले त अब यहाँको कमरेड दिपेशसँग कुरा गर्न गएको पनि हो, अरूसँग पनि कुरा गरेको हो।
लास्टमा राप्रपासँग मिल्नुभयो, सहयोग भएन,
लास्टमा त्यस्तो अवस्था आयो, तर त्यसले के देखायो भने अब खास कुन अवस्था छ भने देखाइसकेको छ। र यो अहिलेको मङ्सिर 21 निर्वाचनले पनि अब सबै मिलेको छ, दुई पार्टी मिलेको छ, त्यसले पनि यहाँको अवस्था देखिसकेको छ। त्यसो हुनाले यसमा अब धेरै विश्लेषण नगरौँ। हामी अब राम्रै अवस्थामा छौँ भन्ने कुरा देखाइसकेको कुरा म भन्न चाहन्छु।
60-40को कुरा होला।
60-40को कुरा हो।
एकैछिन हामी विश्राम लिन्छौँ। विश्रामपछि यो आजको सन्दर्भमा वाम गठबन्धनका बीचमा जुन एकताको प्रयास भइरहेको छ र स्थानीय स्तरमा एकताको प्रक्रिया कसरी अगाडि बढिरहेको छ र स्थानीय तहमा दुई पार्टीका कार्यकर्ता बीच हामी एक भयौँ भन्ने मनोभावनाको विकास गर्न त्यहाँ नेतृत्व गरिरहेका व्यक्तिहरूले के प्रयास गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गरिरहेका छौँ। एकैछिन विश्राम, विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी वाम गठबन्धनको एकताको प्रसङ्ग चलिरहँदा स्थानीय स्तरमा देखिएका चुनौती र त्यहाँ स्थानीय स्तरमा कार्यरत एमाले र माओवादीका नेताहरूले त्यो चुनौती सामना गर्नका लागि खेलिरहेको भूमिकाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र आजको सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका ओखलढुङ्गा इन्चार्ज एवं पोलिट ब्युरो सदस्य बाबुराम गौतम र नेकपा एमालेका ललितपुर जिल्लाका अध्यक्ष हरिकृष्ण व्यञ्जनकार हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
खास गरी तपाईँहरूका शीर्ष नेताहरूले पनि भन्दै आउनुभएको र तपाईँहरूले पनि अहिले भने भावना त्यही होला सायद, हामी नेतृत्वको लागि लडाइँ छैन जिल्लामा हाम्रो, होइन, दुवै नेताले त्यही भन्नुभएको छ, लडाइँ पनि छैन, हामी छोड्न तयार छौँ, गौतमजी पनि छोड्न तयार, व्यञ्जनकारज्यू पनि छोड्न तयार हुँदाखेरि भोलि पार्टी एकीकरण भइसकेपछि अध्यक्ष चाहिँ तेस्रो पार्टीबाट ल्याउनु पर्ने स्थिति आउन सक्ला नि त फेरि।
त्यो छैन त्यस्तो, त्यो अर्को पार्टीहरू ल्याउनु पर्दैन, हामीहरूकै पार्टीहरू हुन्छ। अब जहाँ पनि त्यही हो। फेरि प्र्याक्टिसमा के छ भन्दाखेरि अब पहिलो दोस्रो भूमिकामा जिल्लाका दुईवटा पार्टीका मध्ये एउटा यो पहिलो भए एउटा
तपाईँ पनि अध्यक्ष लिन नचाहने, एमालेलाई पनि नचाहिने।
त्यो भयो भने त्यस्तो हुँदैन। हामी चाहन्छौँ पनि, हामी त्यो नेतृत्व भन्ने कम्युनिस्ट पार्टीमा नेतृत्व भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। नेतृत्वबाटै सबै कुरा गर्ने परम्परा छ हाम्रो, त्यस कारणले नेतृत्व छोड्ने त्यस्तो लिँदै नलिने भन्ने चाहिँ हुँदैन। यो एकताको लागि, बृहत्तर हितको लागि चाहिँ छोड्ने भन्ने कुरा हो। त्यसो हुँदाखेरि चाहिँ हामी जुनसुकै त्याग गर्न तयार छौँ, पार्टी एकता होस् भन्ने आशय चाहिँ हो। तर यसको मतलब नेतृत्व लिन नचाहने भन्ने चाहिँ त्यो होइन, त्यो होइन।
त्यो हो कि व्यञ्जनकारज्यू, के हो त?
होइन, त्यो भागेर जाने कुरो होइन कि, भाग्ने कुरो होइन, तर त्याग गर्ने कुरो मुख्य कुरा हो। यसमा दुई तिनवटा कुराहरू म भन्न चाहन्छु। सबभन्दा पहिलो कुरो त माथि जुन पार्टी एकता कार्य संयोजन समिति छ, उहाँहरूले छलफल गर्दै होला, कसरी एकता गर्ने, के गर्ने, नेतृत्व के गर्ने भनेको छलफल गर्दै होला। त्यो छलफलपछि जिल्लामा कहाँ कसरी जाने भन्ने कुरा, प्रदेशमा जिल्लामा कसरी जाने भन्ने कुरा उहाँहरूको पनि त्यो होला, त्यहाँको कार्यक्रममा त्यो पनि होला। त्यो पछि त्यहाँबाट के निर्देशन आउँछ। अर्को कुरा यो कार्यक्षमताको आधारमा पनि हुन्छ। अब कार्यक्षमता कस्तो के छ भन्ने कुरा आधारमा हुन्छ। र अर्को तेस्रो कुरो भनेको एउटा सम्मानित एकता, त्यो कार्यक्षमता आधारमा भन्नाले कसैलाई फाल्ने कुरो त्यसो होइन, सम्मानित एकताको पक्षमा हामी छौँ। अब हामीले यहाँ पनि कुरा गरिसक्यौँ, हामीले अब पम्फाजीसँग कुरा गरिसक्यौँ, त्यसपछि त्यो हरिदाहालसँग कुरा गरिसक्यौँ, दिपेशसँग कुरा गरिसक्यौँ, अरू राजकाजीसँग कुरा गरिसक्यौँ, त्यहाँको यहाँको नेतृत्वसँग कुरा गरिरहेको छौँ, हामी कुरा गरिसक्यौँ। त्यसमा उहाँहरूको पनि कुनै किसिमको त्यस्तो यस्तै हुनुपर्छ भन्ने कुरा छैन, हाम्रो पनि त्यस्तो कुरा छैन। तर के हुनु पऱ्यो भने एउटा मापदण्ड बनाइदिने, नर्म्स बनाइदिने, त्यो नर्म्सको आधारमा जानुपर्छ भन्ने कुरा हो। त्यो नर्म्स बनाएन भने त के अलिकति अराजक जस्तो हुनसक्छ।
जस्तो केन्द्रले यसपटक 165वटा निर्वाचन क्षेत्रमा चाहिँ फलानु निर्वाचन क्षेत्रमा एमालेको उम्मेदवार उठाउने, अर्कोमा माओवादीको उठाउने, जस्तो ललितपुरमा एकमा पम्फा भुसाललाई, के अरे तिनमा पम्फा भुसाललाई उठाउने, दुईटामा एमालेलाई उठाउने, प्रदेशसभामा नि त्यसै गरी मिलाउने भनेर केन्द्रबाट निर्देशन बमोजिम तपाईँहरूले काम गर्नुभयो।
त्यो एउटा
अब जस्तो जिल्ला कमिटीहरू पनि 77वटा जिल्लाको जिल्ला कमिटी नै फलानु जिल्लामा माओवादीको अध्यक्ष, अर्कोमा एमालेको अध्यक्ष भनेर निर्देशन आयो भने मान्ने हुन्छ कि हुँदैन?
कसरी आउँछ त्यो कुरा बेग्लै कुरा हो, त्यो उहाँहरूले छलफल गर्दै हुनुहोला, उहाँहरूले पनि त्यो पार्टीको बृहत् हितलाई सोचिरहनु भयो होला। तर एउटा कुरा स्मरण म के गराउन चाहन्छु भने अरू जिल्लामा के भयो मलाई त्यो मैले जानकारी लिन पाएको छैन, तर यो जिल्लामा के रह्यो भने जुन पार्टीको उम्मेदवार भएको छ त्यो पार्टीको नेता संयोजक बन्ने, पार्टी चुनाव प्रचार कमिटीको संयोजक बन्ने, अनि अर्को उपसहसंयोजक बन्ने कुरा हाम्रो सहमति भयो, त्यही अनुसार हामीले गऱ्यौँ। जस्तै एक नम्बर क्षेत्रमा एक नम्बर क्षेत्रको क्षेत्रीय कमिटीमा संयोजक हाम्रो पार्टीको रह्यो, त्यसपछि सहसंयोजक चाहिँ नेकपा माओवादी केन्द्रको रह्यो। दुई नम्बरमा संयोजक हाम्रो रह्यो, सहसंयोजक माओवादी केन्द्रको रह्यो। तिन नम्बरमा माओवादी केन्द्रको संयोजक रह्यो अनि सहसंयोजक अनि एमालेको रह्यो। त्यस्तै प्रदेशहरूमा पनि के हो भने जुन प्रदेशमा जस्तै कि अब एक नम्बरको कमा सुशीला लालकुमारी पुन, सुशीला पुन लालकुमारी उठ्नुभएको थियो, त्यहाँ नेकपा माओवादी केन्द्रको संयोजक हाम्रो पार्टीको सहसंयोजक रह्यो। त्यस्तै हामी पार्टी उठेको ठाउँमा हाम्रो पार्टीको संयोजक अरू सहसंयोजक रह्यो। त्यसरी मिलाएर हामीले गरेका छौँ। कुनै किसिमको मलाई यही चाहिन्छ भन्ने कुरा रहेन। त्यस्तै अब अहिले पनि यो यस्तै कुरा नर्म्स बन्छ होला, त्यो बनिसकेपछि त्यो अनुसार हामी जानलाई कुनै किसिमको त्यो किसिमको हिचकिचाहट छैन।
तपाईँहरूलाई पनि मान्ने हुन्छ।
मान्य हुन्छ त्यो। यसमा यो छलफल गरिराख्दाखेरि चाहिँ पिटिकै केही समस्या आउँदैन भनेर थाल्यो भने त भोलि अप्ठ्यारोमा नै पर्न सक्छौँ हामी। त्यस्तो त नहोला होइन, केही न केही अब हाम्रो आफ्नै पार्टीभित्रको, पार्टीको जीवनभित्र र एमाले पार्टीभित्रको आफ्नै जीवनभित्र पनि कहीँ चाहिँ अब जटिलताहरू भइराखेकै अवस्था हुन्, हामीले भोगेकै अवस्था हो। नेपालको कम्युनिस्ट आन्दोलनमा हरेक पार्टीभित्र लाइन, सङ्घर्ष, गुट यताउता सबै हामीले भोगि नै राखेका छौँ। त्यो कुराबाट हामी बेखबर त पक्कै छैनौँ। तर के हो भने अहिलेको आवश्यकता अहिले चाहिँ सबै कुरा त्याग्ने के को लागि भने एउटा ठुलो चाहिँ एचिभमेन्टको लागि, ठुलो एउटा उपलब्धिको लागि चाहिँ त्याग गर्ने भन्ने कुरा हो। त्यस्तो परिस्थितिमा मात्रै चाहिँ कार्यकर्ताहरू पनि तयार हुन्छ। यो नर्मल अवस्था होइन।
जस्तो तपाईँले यत्रो लामो राजनीतिक इतिहास बोक्नुभयो, धेरै मेहनत गर्नुभयो पार्टीको लागि भनेर, अब यति ठुलो एचिभमेन्ट प्राप्त गर्दैछौँ, त्यसको लागि त्याग गर्दैछौँ भनेर तपाईँले आजसम्म गरेको राजनीतिक तपस्या, योगदान त्यो चटक्कै छोड्न सक्नुहुन्छ त?
यस्तो छ, यो चाहिँ यसमा अब कस्तो हुन्छ भन्नु रामचन्द्र सर, यो एउटा त हामी आफ्नै लागि गरे हो कि होइन, यो राजनीति हामी आफ्नै लागि गरे हो भने त त्याग गर्न सकिँदैन होइन। हामीले चाहिँ यो देशको लागि, यो समाजको लागि, जनताको लागि गरेको हो भने त्याग्नु सक्नुपर्छ। त्यो चाहिँ हामी एउटा टुल्स चाहिँ हौँ, एउटा हतियार चाहिँ हौँ, हामी काम गर्ने मान्छे चाहिँ हौँ, तर हाम्रो उद्देश्य चाहिँ हामी आफै बन्ने होइन। हामीले यो देश बनाउन खोजेको, समाज बनाउन खोजेको, जनतालाई बनाउन खोजेको। त्यस अर्थमा चाहिँ यदि यो यति ठुलो उपलब्धि साँच्चैकै नेपाल अब 8-10 वर्षपछि हामीले एउटा सपना देखिराखेका छौँ। यदि यो स्थायी सरकार भयो साँच्चैकै चाहिँ जुन अहिले बहुमत आएको छ, यो 5 वर्ष स्थायी सरकार भयो, अनि यो स्थायी सरकारले साँच्चीकै हामीले देखेको सपना, हामी वामपन्थीहरूले देखेको सपना अनुसार काम गर्यो भने नेपाली जनताहरूका दुःखको चाहिँ दिनहरू जान्छन्, दुःखका दिन रहँदैनन् भने त्यो दुःखका दिन जाँदा म पनि यो देशको नागरिक हो, जनता हो होइन, त्यस कारण मेरो पनि दुःखको दिन जान्छ। मैले त्यसैको लागि गरेँ हो यो दुःख, अरूको लागि होइन। त्यस कारणले मैले त्यो उपलब्धिको लागि छोड्न तयार हुने हो। तर यसको अर्को पाटो व्यक्तिगत मान्छेका महत्त्वाकांक्षाहरू, मान्छेका चाहिँ इच्छा आकाङ्क्षाहरू, मान्छेका चाहिँ केही पनि हुँदैनन् भन्न थाल्यो भने त्यो पनि गलत हुन्छ, त्यो होइन। त्यो मेरा पनि आकाङ्क्षाहरू छन्, त्योभित्र म न्यायिक ढङ्गले न्याय समानता भन्छौँ नि हामी, त्यो हिसाबले कार्यकर्ताको विन्यास गर्ने, परिचालन गर्ने र त्यो न्याय र समानताभित्र पार्टीको पनि न्याय हुनु पर्यो। मेरो गुटको हुनको लागि अथवा म भए बापत चाहिँ पार्टी बिग्रिनु भएन कि पार्टी बन्नु पर्यो। साँच्चीकै अब अवसर फेरि जनताले दिँदैनन् वामपन्थीहरूलाई। यो चाहिँ यो नै अन्तिम हुनसक्छ। यदि यतिखेर हामीले गल्ती गऱ्यौँ भने अब हामीले यो अवसर नपाउन पनि सक्छौँ, सकेन भने त्यो दुर्घटना हुन्छ हाम्रो लागि र त्यो ठुलो दुर्भाग्य बन्न सक्छ।
व्यवस्थापन हुन सकेन भने।
त्यस कारणले त्यो दुर्भाग्य बनाउनु हुँदैन, हामीले यसलाई उपलब्धिमा टुङ्ग्याउनुपर्छ, नेपाली जनतालाई चाहिँ समृद्धितिर लैजानुपर्छ, समाजवादतिर लानुपर्छ भन्ने उद्देश्यले जाँदाखेरि चाहिँ हामीले त्यो ठुलो उपलब्धिको लागि चाहिँ हामीले हाम्रा स्वार्थहरू त्याग्नुपर्छ भन्ने कुरा हो।
व्यञ्जनकारज्यू, जस्तो केन्द्रमा शीर्ष नेताहरूको बिचमा पार्टी एकताको विरुद्धमा नबोल्नको लागि केही दोस्रो तहका नेताहरूलाई निर्देशन नै दिनुपर्ने अवस्था आयो, किनभने उनीहरूले मेरो व्यवस्थापन के हुन्छ, म कहाँ पुग्छु, सबै तौलिन थाले होइन। उहाँ गौतम सरले भन्नुभयो त्यो गौण कुरा बनाउनु पर्थ्यो, तर केही नेताहरूले त्यो चाहिँ आफूलाई प्रधान राखेर काम गर्दाखेरि शीर्ष नेताहरूले त्यो दिन बाध्य भए निर्देशन दिनलाई। र अब तल्लो तहको कुरा गर्दाखेरि कार्यकर्ता व्यवस्थापन समस्या हो कि सैद्धान्तिक विषय समस्याको रूपमा होला?
मेरो विचारमा कार्यकर्ता व्यवस्थापन समस्या होइन है, समस्या भनेको काम गर्ने समय, काम गर्ने हो। अब मैले देखेको छु, मैले भोगेको छु, म पनि अब धेरै अगाडिदेखि काम गर्दै आएको, जिल्ला कमिटी बसेको पनि 25 वर्ष पुरा भइसक्यो। 49 सालदेखि म जिल्ला कमिटीमा लगातार अहिलेसम्म लगातार जिल्ला कमिटीमा छु। त्यो गर्दाखेरि के भन्छ भने अब काम गर्दै गयो भने त्यसपछि पदहरू त आइरहन्छ, काम गर्दै जाने क्रममा पदहरू आइरहन्छ। त्यसो हुनाले साथीहरूलाई पनि मैले के उदाहरण दिएको छु, मैले भनेको पनि दिएको छु,
कोही व्यक्ति त निरन्तर पीडित पनि भइरहन्छ नि फेरि।
त्यस्तो भन्दा पनि काम गर्ने मान्छेहरू ललितपुर मैले के पाएको छु भने जसले काम गरेर अगाडि बढ्यो उसले पद पाएको छ, उसले काम गर्ने अवसर पाएको छ, र कामै नगर्ने कुरा मात्र गर्ने मान्छेले त्यो पीडित भन्ने कि के भन्ने त्यस्ता साथीहरूलाई त्यस्तो पनि मैले पाएका छौँ। अब ललितपुर जिल्लामा काम गरेर पनि कुनै अवसर नपाएका, पदै नपाएका अथवा पार्टीको पद नपाएका, अरू पदहरू त अब बेलुकी कुरा हो, नपाएका साथीहरू छैन जस्तो लाग्छ मलाई, काम गरिरहेकै साथीहरूले पाएका छन्। त्यसो हुनाले अब यो पार्टी एकताको सवालमा पनि केही समय नपाइएला काम गर्ने साथीलाई अर्को पटक त फेरि अधिवेशन हुन्छ। हाम्रो यो आवधिक निर्वाचनमा हामी विश्वास गर्छौँ, अधिवेशन हाम्रो हुन्छ, अधिवेशनमा फेरि अर्को नेतृत्व चयन हुने कुरा हुन्छ। त्यो बेलामा त फेरि त्यो साथीहरूले काम त्यो अवसर पाइहालिन्छ, नपाइने कुरा होइन नि।
कार्यकर्ता व्यवस्थापनमा समस्या आउँदैन, सैद्धान्तिक रूपमा चाहिँ केही समस्या आउन सक्छ।
अब अहिले नै सबै समस्या आउँदैन, त्यो ठुल्ठुलो समस्या आउँदैन, के के आउँछन्, के के त अब आउँछ। जस्तै कि अब भर्खरै गौतमजीले भन्नुभयो जस्तै सबै कुरो छोड्नको लागि राजनीति लागेको पनि होइन, होइन। केही त म भए गरेर देखाइदिन्छु, कुनै पदको लागि भन्दा पनि म भए यसो गर्थेँ भन्ने कुरा, आफ्नो कुरा पार्टी बनाउनको लागि, आफ्नो कुरा लागू गर्नको लागि पनि कसैले म भयो भने यस्तो हुन्छ, म गर्छु, गरेर देखाइदिन्छु भन्ने कुरा त मान्छेहरूमा होला, तर चाहिँ ठुल्ठुलो समस्याहरू आउँदैन जस्तो मलाई लाग्छ।
जस्तो गौतम सर, अब हामी अन्तिममा छौँ, अलिकति राष्ट्रिय राजनीतिको पनि कुरा गरौँ। राष्ट्रिय सभाको निर्वाचन अब मिति तोकिसकेका छ, सबै कार्यतालिका आइसकेका छ। तपाईँको पार्टीले पनि उहाँको पार्टीले पनि मापदण्ड बनाउन थालेको छ, संयुक्त कार्यदलले काम सुरु गरिसकेका छ। राष्ट्रिय सभामा कस्ता व्यक्तिको सहभागिता भयो भने त्यसको ओज राष्ट्रिय सभाको साँच्चीकै भूमिका खेल्न सक्ने व्यक्ति पठाउनलाई कस्ता किसिमका व्यक्ति चाहिँ पठाउँदा उपयुक्त होला?
अब तपाईँले ठिक क्वेसन गर्नुभयो। यो चाहिँ हामी कहाँ चाहिँ पहिली कुरा त उम्मेदवार बनाउँदैखेरिदेखि चलखेल सुरु हुने गर्छ। त्यो प्रत्यक्षतर्फ पनि व्यापक रूपमा भएको देखियो। आफ्नो पार्टी जिताउनको लागि चाहिँ जस्तासुकै मान्छेलाई उम्मेदवार बनाउन तयार हुने, त्यो राजनीतिमा लागेको उसको चाहिँ इमान्दारिता, उसको निष्ठा, उसको चाहिँ निरन्तरता चाहिँ केही पनि नचाहिने, ऊ जस्ट पार्टीको चुनाव चिन्ह लिएर चुनाव लड्न तयार भएपछि पुग्ने जस्ता मान्छे ल्याउन पनि तयार हुने जुन कल्चर हामी कहाँ बढिरहेछ सबै पार्टीमा, नेपालको राजनीतिमै भन्दैछु म, त्यो चाहिँ एउटा समस्या बनेको छ। त्यो समस्या बनेको छ। त्यो अर्को समस्या चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा त व्यापक विकृति देखा पर्यो,
तर नेपालमा समानुपातिक निर्वाचन प्रणाली अझ पूर्ण समानुपातिक त तपाईँहरूले खोज्नु भयो,
खोजिरहेछौँ हामी। त्यो पूर्ण समानुपातिकको मतलब चाहिँ यो विकृति विसङ्गति ल्याउन खोजिएको होइन, विकृति सँगै आयो, विकृति आइराखेको छ।
तर ल्याइयो, आयो।
यो विकृतिलाई कसरी अन्त्य गर्ने भन्ने, यो विकृतिको चाहिँ समाधान कसरी गर्ने भन्ने बारेमा चाहिँ अब सोच्नुपर्ने बेला आयो। नत्र भने चाहिँ उही समस्या अब श्रीमती ल्याउने, परिवारभित्रको ल्याउने, नातागोता ल्याउने, पैसामा जाने, यो टाइपको जुन कल्चर बढेर गएको छ, यो कुरालाई चाहिँ अब अन्त्य नगर्ने हो भने नेपालको राजनीति विकृत हुन्छ। यसले चाहिँ बदनाम गराउँछ हामी सबैलाई र हामी सबै एबिसिडीको भन्ने पात्रको कुरा नगरौँ, सिँगै पार्टी आन्दोलनै बदनाम भएको अवस्था छ। त्यस कारण यसलाई अन्त्य गर्नुपर्ने देखियो। र यो राष्ट्रिय सभाको चुनावमा अब अहिले त भइसक्यो, अब 5 वर्षपछि हामी अरू चुनावको बारेमा बहस गरौँला। अहिले चाहिँ अब राष्ट्रिय सभाको चुनाव हुन लागिराखेको सन्दर्भमा अब चाहिँ त्यो खालका पात्रहरू आउनु भएन। चाहिँ एउटा आन्दोलनलाई कुनै पनि
जस्तो तपाईँ लामो समयदेखि पार्टीमा पनि क्रियाशील हुनुहुन्छ, कुनै अवसर पनि अहिले पछिल्लो समय राजनीतिक अवसर पनि प्राप्त गर्न सक्नु भएको छैन। तपाईँ स्वयं चाहिँ राष्ट्रिय सभामा दावेदार बन्ने कि नबन्ने?
यो तपाईँले प्रश्न थाहा पाएर गर्नुभयो कि जस्तो पनि लाग्यो मलाई, या थाहा छैन मलाई, तर मेरो दाबी छ राष्ट्रिय सभामा मैले उम्मेदवारी मेरो दाबी छ र मैले पार्टीसँग कुरा राखेको छु, यो राखेको छु। सायद के गर्छ पार्टीले अब त्यो निर्णय गर्ला। र म आम रूपमा चाहिँ के भन्न चाहन्छु भने सबै फेरि यो हाम्रो पार्टी नेकपा एमाले हामी एकै ठाउँ हुँदैछौँ, त्यो प्रवृत्तिले त्यहाँ पनि ठाउँ नपाओस्, भोलि चाहिँ अब त्यो नकारात्मकता भित्रियो भने त्यसले पनि हामीलाई फेरि फाइदा गर्नेवाला छैन। यतिसम्म कि काङ्ग्रेसले पनि राजनीतिक क्यारेक्टर भएका इमान्दार चाहिँ एउटा चाहिँ इतिहासमा योगदान गरेका र भविष्यलाई पनि बाटो देखाउन सक्ने, इतिहास मात्रै भएर हुँदैन, भविष्यलाई पनि बाटो देखाउन सक्ने योग्य सक्षम मान्छेहरूलाई त्यहाँ ठाउँ दियोस्। त्यसो भयो भने मात्रै हामीले यहाँको फोहोरलाई, राजनीतिक फोहोरलाई सङ्ल्याउन सक्छौँ र आम जनताले अहिले राजनीतितिर जुन घृणा जाहेर गर्ने गरेको छ त्यसलाई रोक्नको लागि पनि अब हामी गम्भीर हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
व्यञ्जनकारज्यू, जस्तो एमाले पनि हिजो मापदण्ड बनायो, तपाईँले पनि पढ्नुभयो होला। अब राष्ट्रिय सभामा कस्ता किसिमका व्यक्ति ल्याउँदा उपयुक्त होला र तपाईँ स्वयं तपाईँको विचार चाहिँ के हो? तपाईँ आफ्नो दावेदारी राष्ट्रिय सभातिर नै राख्ने हो कि?
मेरो छैन, स्पष्टै भन्नु मेरो दाबी छैन, राष्ट्रमा मेरो दाबी छैन। अब एउटा मेरो अहिले उच्च अदालतमा मेरो मेयर सम्बन्धी मुद्दा पनि बाँकी नै छ, कायमै छ।
कायमै छ।
त्यसो हुनाले मात्र होइन कि अब म के चाहन्छु भने एउटा कुरो, त्यो राष्ट्रिय सभा भनेको एउटा सम्मानित ठाउँ हो, त्यसले सम्मान गर्न लायकको काम गर्नुपर्छ। सम्मानित ठाउँ भनेपछि सम्मान गर्न लायकको काम गर्नुपर्ने संस्था हो। प्रतिनिधि सभाले पास गरेका विधेयकहरूलाई त्यसलाई ठिक छ कि छैन हेरेर त्यसपछि अन्तिम रूप दिनलाई राष्ट्रपतिमा पठाउने एउटा संस्था हो। भनेपछि हामीले विगतमा देख्यौँ नि, विगत यो बहुदलकालमा, बहुदलकाल भन्दा यो 47देखि 58सम्म कालमा हामीले के देख्यौँ भने अब दुवै संस्थाबाट पास गरेर लगेको छ तर राष्ट्रपतिले फेरि फर्काएको छ। भनेपछि त्यस्तो नपर्ने गरी तलैबाट त्यो प्रतिनिधि सभाले गरेका केही कमजोरलाई पनि त्यहाँबाट सच्याउने खालको त्यो विचार भएका, त्यो शक्ति भएका प्रबुद्ध वर्गहरू चाहिन्छ। अर्को कुरो अनुभवी र अर्को कुरो त्याग तपस्या भएका राजनीतिक व्यक्ति चाहिन्छ त्यस्तो ठाउँमा। अब हामीले काम गरेको नाउँमा अलिकति युवा जोस जागर भएका मान्छेहरूले त्यहाँ पठाउने कुरा भन्दा पनि त्यहाँ अलिकति त्यो राष्ट्रिय सभाको लागि लायक खालको मान्छे पठाउनुपर्छ भन्ने मेरो बुझाइ हो।
र अब अन्तिममा छौँ, एक मिनटभित्र दुवैजनाले जस्तो अहिलेको प्रक्रियामा ढिलाइ भइरहेछ नि, जस्तो राष्ट्रिय सभाको निर्वाचनको लागि प्रदेश प्रमुख खास गरी मतदाता तयार पार्नको लागि प्रदेश सभाका सदस्यहरू मतदाता तयार पार्नको लागि प्रदेश प्रमुख नियुक्ति गरेर त्योबाट शपथ गराउनु पर्ने हुन्छ, तर सरकारले ढिलाइ गरिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? एक मिनटभित्र दुवैजनाले
सरकार वास्तवमा अब एउटा त सरकारले तुरुन्तै चाहिँ अब दलहरूसँग सहकार्य गरेर छलफल गरेर एउटा चाहिँ सहमति अनुसार यसलाई चाँडो टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मत हो। टुङ्ग्याउन जति ढिलो गर्यो उति चाहिँ झन् अनिश्चिततातिर अब एउटा चाहिँ अन्यलतातिर लैजान्छ। त्यसले गर्दाखेरि यो नगरोस्, चाँडै चाहिँ सहमतिको आधारमा प्रदेश प्रमुख तोक्ने र चाहिँ यसलाई शपथ ग्रहण गराएर छिटो प्रक्रियामा लैजानुपर्छ भन्ने हो।
तपाईँको भनाइ।
मेरो अगाडि गोर्खापत्र छ। गोर्खापत्रमा प्रदेश प्रमुख नियुक्त गर्न आयोगको आग्रह भनेर आएको छ, पटक पटक आग्रह गरेको छ।
आयोगले पटक पटक आग्रह गरेको छ।
यस्तो नालायक सरकार अहिले यो देशमा विद्यमान छ। अब आफ्नो अधिकार हो, प्रदेश प्रमुख आफ्नो अधिकार हो, त्यसबाट आफू प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी तोक्ने आफ्नो अधिकारको कुरा हो। त्यसबाट भाग्न खोजिरहेछ। त्यो भाग्ने कुरा होइन, त्यो उसले छिटै अस्ति नै नियुक्ति निर्णय गर्नुपर्थ्यो, त्यो कुराहरू गर्नु सकिरहेको छैन। त्यो भनेको नालायकीपन हो। त्यसो भनेर छिटो त्यो गरेर यो जुन जनताले अहिले जहाँ पनि सोध्छन् कहिले सरकार बन्छ, कहिले सरकार बन्छ भन्ने सोध्छ। भनेपछि यो सरकार बनाउने कुरामा मुख्य बाधा अर्चन भनेको यही सरकार भइरहेछ। यो सरकारले बाधा अर्चन गरिरहेछ, विभिन्न बहाना बाधा अर्चन गरिरहेछ, अहिले फेरि यस्तै काम गरिरहेछ। भनेपछि यो छिटो हुनुपर्छ भन्ने कुरामा जोरदार माग हाम्रो पार्टीको तर्फबाट छ।
हस्, यहाँहरू दुवैजनालाई संवादका लागि धन्यवाद। आज हामीले खास गरी वाम एकताको प्रसङ्ग चलिरहँदा र वामपन्थी दुई ठुला दलबीच पार्टी एकताको प्रक्रिया चलिरहँदा स्थानीय स्तरमा क्रियाशील नेताहरूले भने यसलाई कार्यकर्ताको बीचमा कसरी लैजानु भएको छ भन्ने विषयमा हामीले आजको सन्दर्भमा छलफल गऱ्यौँ। नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य बाबुराम गौतम र नेकपा एमालेका ललितपुर जिल्लाका अध्यक्ष हरिकृष्ण व्यञ्जनकार सहभागी हुनुहुन्थ्यो। आजको सन्दर्भ आजलाई यति, भोलि अर्को प्रसङ्गका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।